हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. So आज फेरि पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझमा। सो तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ। म पनि सन्चै छु, भिडियो बनाइरहेको छु। सो आजको भिडियोको टपिक रहेको छ होइन, गाउँबाट आएको साथी होइन, अनि युट्युबरको नाम चाहिँ युट्युब च्यानलको नाम चाहिँ 101 भाइन्स हो होइन। योभन्दा अगाडि पनि मैले रियाक्ट गरेको छु 101 को भाइन्सको भिडियो। सो गएर तपाईँहरू चेक गर्न सक्नुहुन्छ अनि भिडियो हेर्न सक्नुहुनेछ। अनि भिडियो स्टार्ट गर्नुभन्दा अगाडि फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस्। यति भन्दै सिधै भिडियोतिर लागौँ है। गाउँबाट आएको साथी भिडियो च्यानलको नाम हो 101 भाइन्स। गएर 101 भाइन्सलाई पनि सपोर्ट गर्नुहोस्, लाइक गर्नुहोस्, उहाँलाई सब्सक्राइब गर्नुहोस् है। यति भन्दै सिधै भिडियोतिर लागौँ। गाउँबाट आएको साथी स्टार्ट भयो, सिधै ठुलो बनाइदिन्छु म। ल यो चाहिँ सहरबाट आएको साथी होला, सहरमा बस्ने साथी होला। अनि अघि नको चाहिँ सायद गाउँबाट आएको साथी होला। यसो हेर्दाखेरि त्यस्तै लागिरहेछ है। ल गाडीबाट निस्को केटो।
त्यही त, म अहिले बाहिर आएको छु कि, अहिले भरे घर गर्छु है। अब कुर्नु त परेन होला नि।
होइन होइन, म नि भर्खर आएको, बस्नु।
अब बिजनेस हो, हेर न, अब टाइम नै हुँदैन। अब बिजनेसको बारेमा अब तिमीलाई के भनिराख्नु, तिमीलाई थाहा छँदैछ नि होइन?
होइन, म नि भर्खर आएको, भर्खर 2 मिनट भयो आएको। ठिक छ, बिजी त हुनु परिहाल्यो नि, बिजी नभएको त काठमाडौँमा दुई तिनवटा घर त कहाँ हुन्छ त?
त्यही त।
दुई तिनवटा घर।
हिजो हेरेको तिम्रो घर चाहिँ बबालै रहेछ क्या। त्यसमा नभएको भने एउटा स्विमिङ पुल मात्र हो मेरोमा छ क्या, म कुनै दिन लान्छु नि तिमीलाई।
Sure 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 sure.
Excuse me sir, हजुरहरूलाई के अर्डर गरिदिउँ सर?
मलाई अमेरिकानो गरिदेऊ, तिमी के खान्छौ?
म कफी।
हजुर, कस्तो कफी हो सर?
दुध हालेको।
के छ है?
This game, you're not ready for it.
हजुरले लाटे भन्नुभएको सर?
अँ, एक्ज्याक्टली एक्ज्याक्टली, त्यही।
एउटा क्रोसन पनि गरिदेऊ है।
हस्, thank you sir.
के हो, धेरै काम छ कि क्या हो? स्ट्रेस आउट देख्छु त म तिमीलाई।
अँ, हल्का अब हेर न, काम नै यस्तै छ।
मैले चाहिँ अमेरिकानो नै भनेको क्या। हिजो राति क्लब गएको थिएँ, रातभरि पार्टी गर्दा टाउको लास्ट ह्याङओभर भइरहेछ क्या। ए साँच्ची, तिमीलाई चाहिँ कुन क्लब मनपर्छ?
मलाई रियल मड्रिड।
नाइट क्लबको कुरा गरेको ऊ चाहिँ पुरै।
तिमी लास्ट फनी मान्छे हो क्या, तिम्रो सेन्स अफ ह्युमर त दामी छ क्या।
ए, त्यस्तो क्लब भनेको त्यो क्लबमा त म एलओडी नै गइरहेको हुन्छु, लाइक म एलओडी नै गइरहेको हुन्छु। त्योभन्दा अरू त त्यस्तो खासै त जाँदैन, एलओडी नै हो यार। अब मेरो लाइफस्टाइल त तिमीलाई भनेर नपर्ला, तिमीले सबै देखेको छँदैछौ होइन। म लाइक स्ट्यान्डर्ड नै हो क्या मेरो। अब हुन्छ नि, लाउनेदेखि लिएर गएर खानेसम्म सबै स्ट्यान्डर्ड नै हुन्छ क्या।
स्ट्यान्डर्ड नै पुरै चोपेर खाएर छ।
ब्रो, स्ट्रेसमा हो क्या, पुरा चोपेर खाइरहेछौ त।
ए अँ त है।
हजुर। या।
ल आमा, म हिँडेँ, ढिलो हुन लागिसक्यो। अब तिमीलाई काठमाडौँ पुगेर फोन गर्छु। अब काहीँ बस्न सक्छु, रामेको बस्न सक्छु।
यो चाहिँ बरु गाउँबाट आएको साथी।
आमाले फेरि फोनै उठाएन। ए साँच्ची, कमलीलाई फोन गर्नु पर्यो। हेलो कमली, म हिँड्नलाई यहाँबाट। अब म अब भोलि भेट्छु तँलाई, भोलि बेलुकातिर, बेलुकातिर आइपुग्छु होला। अब दिउँसो काम खोज्छु भोलि, अनि बेलुकातिर भेट्छु तँलाई है। ल ल ल ल आमा, म हिँडेँ, त्यहाँ माइलाको त्यो 85-26मा छुट लगाइसक्यो, माथि भन्ज्याङ आइपुगेर।
ल
ल म हिँडेँ।
जेब्रा ब्याग बोकेर अझै एउटा के भन्छ पर्सी।
हेर न, म त फ्रस्ट्रेट भइसक्यो यो बिजनेस देखेर। न टाइम छ, रिस्क मात्र क्या। बरु जबै ठिक हुन्थ्यो कि क्या हो। मलाई त वाक्क लागिसक्यो। बरु तिम्रो बिजनेसमा केही छ भने देऊ न मलाई।
मजाक गर्छु यार, बरु मलाई देऊ न यार, मलाई देऊ न, के जब सब खाली छ भने। नयाँ नयाँ बाइकहरू लिएर आउँछ, गाडीहरू लिएर आउँछ। के छ तिम्रो कलेक्सन के के छ यार?
हिजो सिआरएफ ल्याएको थिएँ, आज गाडी छ मसँग, घरमा बुलेट पनि छ मसँग, धेरै लट अफ कलेक्सन छ। तिम्रोमा के छ?
मैले तिमीलाई अस्ति देखाएको थिएँ नि त्यो कार, त्यो भइहाल्यो त्यो घरमा। त्यो बाइकको दुइटा घरमा चाहिँ मेरो लाइक भिन्टेज कारहरू छ क्या, त्यो चाहिँ चलाउनु मिल्दैन। अब त्यही घरमा भएको गाडी पनि अब पापाले लिएर गइसिन्छ होइन। अनि त्यही भएर म चाहिँ यत्तिकै पठाओहरूमा हिँडिरहेको हुन्छु क्या, लाइक हुन्छ नि, आफू चलाउनु झ्याउ लाग्छ क्या, लाइक ड्राइभर हो र भने।
त्यही त।
त्यही त, अब टाइम नै हुँदैन, कहाँ गाडी चलाएर बस्नु।
गफ दिइरह होला सायद, गफ दिइरह।
ए साँच्ची, बिल चाहिँ म तिर्छु है।
होइन, म तिर्छु।
होइन होइन, म तिर्छु।
हुन्छ, तिर नि त।
हुन्छ, म तिरिहाल्छु।
मेरो एउटा सानो मिटिङ छ, म निस्किहाल्नु पर्ने छ। तिमी पनि निस्किने होला नि त, अब बेलुकातिर भेटौँ नि त है।
ए हुन्छ यार, म पनि अब निस्किहालेँ, मलाई पनि लेट भइरहेछ, म निस्किन्छु। हस्।
यसले तिर्छ कि भन्ठानेको लास्टमा त आफैले तिर्दियो यार। भमिट आउन थाल्यो होला।
ए छाता लास्टो भयो भाइ, पलाट लिनु पलाटको छाता लास्टो भयो। भाइलाई काठमाडौँ कतिखेर पुग्छ भने?
6 घन्टा पुग्छ भाइ।
6 घन्टा। ए एक दिनमा पुऱ्याउँछु म त्यसो भए। यो गीत के बतायो? यो झिम सानो भयो झिम सानो। हे
ल बेलुका भेट्छु भनेको भेटिसक्यो।
ब्रोलाई अझ उ गरेको छैन उसले?
छैन नि यार, यसो गरेको।
रिजेक्ट भनेको हौ। जमानादेखि ताकेको भन्थ्यो त यार ब्रो तिमीले, तिमीलाई त भाउ नै दिँदैन रहेछ त। अस्ति इभेन्टमा भेटेको थिएँ क्या, आँखा जुतिरहेको थियो क्या हाम्रो। I think she likes me क्या ब्रो। तिमी त बिजनेसम्यान हो नि यार, अरू पाइहाल्छौ नि तिमीले।
होइन यार, मेरो लाइक टाइप नै यस्तै हो क्या, मलाई ब्याडी केटीहरू चाहिँ मनपर्छ क्या, नभए त अरू त कति पाउँछ पाउँछ नि, भन्छ नि साथी, मन परेको जुत्ता पो जुत्ता, नभए खाली खुट्टै ठिक छ क्या ब्रो।
त्यो केटीले मलाई हेर्छ क्या ब्रो, तिमी त कालो छौ क्या।
कालो भएर के भयो त ब्रो, केटीहरूलाई हाइट चाहिन्छ क्या, तिमी त कस्तो भाइ जस्तो देख्छ यार, डल्लै छ यार। सरी यार।
ल हेर अब। हाई, भोलि तिम्रो बर्थडे रहेछ होइन? कहीँ जाउँ न बाहिर अफ रोड, मसँग सिआरएफ छ।
I don't like this shit.
No worries, I do have a Bullet too. We can go on highway ride.
Sorry, I don't like a sound.
I think उसलाई बाइक मन पर्दैन ब्रो यार, उसलाई कार मनपर्छ क्या। Let's hang out, let's go on a date, have some latte, you know.
Sorry, I'm lactose intolerant. मैले दुध खानु हुँदैन।
मैले त हुन्छ।
What? मेरो मिटिङ छ, गएको म।
ए, के भएर त्यही बस्ने त हो नि, आज नमान्ला भोलि नमान्ला, एक न एक दिन त मानिहाल्छ नि।
मान्छ ब्रो मान्छ, तर मसँग।
अझ मान्छ अरे मसित। आयो साथी है, सब साथी आयो, गाउँको साथी आइसक्यो।
आमामा काठमाडौँ त कत्रो रहेछ यार। गाडी हेर गाडी, मैले लगाएको जस्तो गाडी त हजारवटा छ यहाँ काठमाडौँ त हो।
फेरि एड आइदिएर।
खतरा खतरा भएर काठमाडौँमा जस्ता घर त एउटै देख्दिनँ। रामे फेरि फोनै उठाउँदैन। पत्रो महले पहिला वीरेन्द्रको यो महल यही होला, हो पक्कै हो। पानी कहाँको? मूलको पानी कि कुवा पानी? कति रुपियाँ यसको? 30। हाम्रो गाउँमा पानी खाइ नसकिन्छ।
साथी चाहिँ लिन आएन क्यारे।
जाडोमा कट लाएर हिँडेको आफ्नो हात यहाँ जाडोले काँडा उम्रिसक्यो, यिनीहरूको तिघ्रा नउम्रिने रहेछ। गैँडाकै छाला हो क्या। हेलो रामे, घर थाहा छ रामेको?
Hello.
रामे म बुझेन क्या।
I don't understand.
$1, $1 sir.
No, no $1.
No no
Why?
$1
For this?
you can.
$1? I don't have $1.
कस्तो मान्छे रहेछ, कत्रो अग्लो हो यार।
अझै कतै अग्लो।
लगिदिन मलाई। ए काठमाडौँमा कति राम्रो मान्छे हुँदो रहेछन्, कस्तो मनकारी मान्छे। जाउँ दाइ,
कुन ठाउँ जानुभयो?
म ऊ रामे घर, रामे घर लगिदिन।
पठाउ पठाउ पठाउ।
500। सुन्नु न दाइ, 500 रुपियाँ पैसा छैन मसँग। गाउँबाट ल्याएर मोही एकदम लोकल, अनि त्यसपछि मकै घरमा अम्बानी छ त्यो खुवाउँछु हुँदैन।
हुँदैन जानु।
कस्तो मान्छे रहेछ, आफै बोलाउँछ पनि फेरि कराउँछ नि, पैसा नि माग्छ। रामेले फोन नउठाएर हो क्या? कहाँ छ रामे?
छ नि ब्रो, त्यो उयो घरको अगाडिको दुईटा घर छ नि, त्यो म नेक्स्ट मन्थ किन्छु भन्ने सोचिरहेको छु क्या।
अँ।
मेरो बिजनेस अलिकति अलिकति।
ए नेक्स्ट मन्थ त्यो चाहिँ मैले पहिला गरिसकेँ क्या एक्चुअली, हुन्छ नि त्यस्तो टाइपको भयो क्या।
दुइटै गफ दिएर बसिरहेको छ एकअर्कालाई।
रियली मैले मिलाइदिन्छु, के भएन, एकछिन सानो ल।
फोन आयो है, फोन आयो गाउँको साथीको।
यो आयो भने त मेरो पर्दाफास नै हुन्छ। हेलो,
ओ रामे, म काठमाडौँ आइसकेँ, तँ कहाँ हो?
म यता झम्सिखेलतिर छु यार।
आज जोरपाटीको मौसम बबाल छ के।
हँ हेलो, ए जोरपाटी जोरपाटी, ल ल म आएँ, ल म गाडी चढाउन आउँछु ल।
Hello hello.
यसो गरौँ न दोस्त यार, के अरे यहाँ अलि हल्ला हल्ला भयो होइन, अलि भित्रतिर गएर यसो आनन्दले गफसफ गरेर बस्नु न है।
स्योर ब्रो यार,
Let's go man.
होइन यो काठमाडौँ घर बाहेक के हुन्न क्या? यसो हग्न पनि एउटा बारीको बाटो पनि छैन यो खाली यहाँ।
बिचरा।
रामेनी कहाँ गयो, फोन पनि उठाउँदैन, कुना कुना खोइसक्यो, कहाँ गयो गयो।
4.5 करोड लगानी गरेँ नि ब्रो मैले।
ल ल भेट्यो भेट्यो भेट्यो।
यत्रो है
बिजनेस भनेको त त्यस्तै हो नि ब्रो।
तिमी त खडा हो यार।
ल उता हेर न, कस्तो पाखे मान्छे हो यार यो त।
ल देखियो देखियो भेट्यो भेट्यो।
रामे हो नि यो, रामे त यहीँ पो रहेछ। ओए तँलाई तेरो आमाले यहाँ घिउ पठायो पक्का।
ए के कुरा गरे भने को हो त यार, म चिन्दिनँ यार।
अझै को
लु के भन्छ यो, हामी एउटा गाउँको मान्छे होइन, बच्चादेखि साथी होइन, बिर्सिस क्या? ओए रामे
गाउँ वाट्सअप ब्रो, उसको त झम्सिखेलमा 3टा घर छ।
छ 3-4वटा घर, उहाँ गाउँमा टिनको छापरालाई घर छ, काठमाडौँ कोठा लिएर बस्यो भन्छ नि रामे।
सब फोन खोल्यो।
ब्रो लाइक के कुरा गरिरहेको यो मान्छेले यार, कमाउनु लाइक गाउँ भनिदिरहेको क्या, गाउँ लाइक 3-4 पुस्ता नै मेरो काठमाडौँमा बसिरहेको क्या प्यारेन्ट्सहरू। अब गाउँ छ पनि भने त्यो थाहा पनि छैन क्या, लाइक त्यस्तो हो क्या।
अँ के भन्छ यो, अस्ति दसैँमा त टिका लाउन आएन गाउँ, माइला कि हेलामा बसमा, मैले नै होइन माथि बाटोसम्म।
हेलम्बु? What Helambu bro? उसको आफ्नै 3-4वटा आफ्नै गाडी छ, उसको ड्याडी डक्टर हो।
डाक्टर रे बाउले यहाँ भैँसी बेचेर पढ्न पठाइले यहाँ काठमाडौँमा, बाउ उहाँ खेत जोत्ने, छोरा यहाँ गफ जोत्ने रहेछ।
ब्रो तिमी झुकेछौ, his name is Raymond है। I mean उसको नाम चाहिँ रेमन हो है।
रामचन्द्र छोरो रेमन।
तर
होइन होइन अब भइसक्यो। I think मैले उसलाई चिनेँ। आन्टीलाई कस्तो छ?
ठिकै छ,
ऊ लाइक यस्तो रहेछ क्या, अब म जमानामा हो नि त, अनि त्यही भएर जमानामा उसको प्यारेन्ट्सहरूले चाहिँ कुरा गरिरहनु भएको थियो, एकचोटि आउनु भएको थियो अरे पहिला। अनि अब त्यो बेला त हाम्रो प्रगति सगति केही थिएन, अहिले we are different नि त, उसले अब केही पनि थाहा छैन क्या हाम्रो बारेमा, त्यही भएर उसलाई अलिकति डिफिकल्टी भयो क्या। आमाहरूले चाहिँ कुरा गरेर हुन्थ्यो, ठिकै छ ऊ अब आज मसँगै बस्छ, त्यस्तो अब अप्ठ्यारो नमान है तिमी चाहिँ है।
होइन ठिक छ, म त ऊ झुक्यो भनेर सोचिरहेको क्या। अब ऊ त बिजनेसम्यान हो नि त, उसको 2-3टा घरै छ। अब म अस्ति एउटा घरमा गएको थिएँ, कस्तो दामी छ क्या। ल हेर न। Hello, this is Raymond house and सबै दामी रहेछ।
Raymond house
लुक एट the, wow बबाल रहेछ।
साँच्चीकै हो क्या हो?
वाउ टिभी अलिक सानो रहेछ, त्यही पनि मेरो अलिकति ठुलो छ, त्यो पनि ठिकै छ। This is probably kitchen. Wow डाइनिङहरू पनि ठिकै छ, अलिक सानो रहेछ तर ठिकै छ। ठिकै छ, घर त राम्रै रहेछ।
खतरा रहेछ।
त्यही मेरो क्रिप्टोमा अलिकति आएको थियो, अनि एउटा घर लिइदिइहालेँ क्या मैले।
त्यही होइन, मलाई त्यो कुरा त थाहा छ नि ब्रो। भोक लागे जस्तो भयो, कहीँ जाउँ त खाजा खान, मसँग बुलेट पनि छ।
अँ हुन्छ, यो बुलेटमै जाउँ त, ट्रिपल रोड जाउँ त है।
अँ त्यही त, अलिक फोन आयो भने फेरि निस्किनु पर्ने हुन्छ बिजनेसको कुराहरू।
आन्द्रा मेरो नै आन्द्रा बढाएर छ। कस्तो ठाउँ हो, बुट्टै बुट्टा झ्यालै झ्याल, मलै जस्तो रहेछ।
ओ रिसेन्टली तिमी के हेर्दैछौ अहिले?
म रिसेन्टली त अहिले स्ट्रेन्जर थिङ्स हेर्दैछु, तिमी के हेर्दैछौ?
म त वान पिस हेर्दैछु यार। अनि तिमी के हेर्छौ?
ए
ए म त गाई भैँसी हेर्छु, अलिक बाह्रतिरबाट बाख्रा छ त्यो। ए गाई भैँसी मान्छे ज्यादा यहाँ आमाले मही पठाएको थियो गाउँबाट, मही खाऊ न, यहाँ सहरमा के कोक खान्छ, यो राम्रो हुन्छ नि।
स्ट्रेन्जर थिङ रे, वान पिस रे, लास्टमा के हेर्छौ रे?
अब माइन्ड नगर है प्लिज, माइन्ड नगर। अब यस्तै छ क्या, उसले अब काठमाडौँ देखेको छैन होइन, उसलाई भोलि ठमेलसमेल घुमाउँछु म, क्लब सबतिर लिएर जान्छु।
गाई भैँसी हेर्छु।
Don't mind.
तिम्रो गाउँमा क्लब छ?
ए क्लब छ त, हाम्रो जनशक्ति युवा क्लब छ, अस्ति बन्द भयो, कस्तो रमाइलो भयो माथि डाँडामा, कस्तो राम्रो हेर्छ।
Leave it, leave it, leave it. Like के खान्छु म? पिज्जा खान्छु, तिमी के खान्छौ भन त?
म स्प्राइट खान्छु। अँ तिमी के खान्छौ ब्रो?
ए मलाई त यहीँ छ नि, मकै भुटेर पठाएको थिएँ गाउँबाट, मकै छ। ए साँच्ची ऊ बिउतिन्छ, यो मेरो गाई बिहा थियो क्या, ल यो टिका लाएर खाऊ है, टिका लाएर।
कमाउन यार, लाइक यस्तो पाखे व्यवहार नदिए के लाइक I'm really sorry है, लाइक बिरयानी खान्छ यसले। दाइ यसलाई बिरयानी गरिदिनु त यसलाई।
के हो बिरयानी भने?
बिरयानी भनेको थाहा छैन, गाउँमा अहिलेसम्म बिरयानी पनि पुगेको छैन।
बिरामी होला फेरि।
कमाउन लाइक यार, बिरयानी भनेको चाउमिन जस्तो हुन्छ कि।
ज्वरो आयो।
ब्रो सुषमा हो फेरि। बिरयानी भनेको त राइस र मिट हुन्छ नि ब्रो।
ए अँ राइस र मिट, I'm really sorry, rice र मिट मासु र भात हो कि खासमा।
ए मासु भात भने ए त्यसो भए त थप खाना त ल्याइदिएको नि, कस्तो भोक लाग्यो गाउँबाट के आएन। अनि त्यो डल्ले खोर्सानी खोर्सानी क्र्याप्प चोपेर खानु मजा आउँछ, त्यो के के हुन्छ
मेरो कल आयो, म निस्किनु पर्ने हुन्छ।
ए हो र?
ल पछि भेट्छु नि है।
ए हुन्छ यार, स्योर स्योर ल यार, स्योर यार।
स्योर।
गयो गयो।
मगाया मगाया बिरयानी पेट दुख्छ क्या, त्यस्तो खानु न सहरको। बहिनी बिरयानी क्यासीलाई मगाया।
बिरामी
पेट दुख्छ भने त के खान्थ्यो होइन।
बिचरा पेट दुख्छ भने के?
अनि तैँले त यत्रो प्रगति गर्छस् है हामी, घरमा गाउँमा किन भने त आमा बाउलाई केही थाहा छैन उहाँ त। तँ आज तेरो घर लिएर जानु मलाई, तेरो त्यत्रो महल जस्तो घर छ लिएर जान।
हुन्छ ल, केही छैन, अब आज बस्न, भोलि जान अनि है।
म जागिर खोज्दैछु, जागिर पाएँ भने त म अन्तै गइहाल्छु, नत्र म काहीँ गएर बस्छु। आज चाहिँ लिएर जानु तेरो घर मलाई।
ल हिँड आइज।
The new Sensodyne Clinical Repair starts working from within the first 2 minutes. It helps repair the teeth.
डेरामा लिएर जाने होला फेरि, त्यो अघिल्लोको घरमा नलग्ने होला। किनभने पुरै
यही हो।
यही हो, यही हो मल, यही हो मल।
ए हो र त, महलै रहेछ, कति नै महल छ भन्दैछ त, यही हो?
मेरो त्यो घर रेनोभेसन भइरहेछ क्या, त्यहाँ मर्मत हुँदैछ क्या, त्यही भएर म अहिले यहाँ सरेको छु क्या।
ए
त्यो बाहेकको दुईवटा घर मेरो अब रेन्टमा छ, तर के भन्नु अब त, अब रेन्टमा उठाउनु मिलेन भने त्यही भएर मैले यहाँ आएर सरेको छु क्या।
ए
त्यही भएर त अब अप्ठ्यारो नमान न, म त लग्छु त्यो घर, के भएर तर चिन्ता नगर न।
हुन्छ हुन्छ,
ल बस ल बस, ल अहिले यहीँ छ होइन। अनि के छ त अब, कहिले जाने त, अब कहिले सर्ने?
आउन पाएन जा कि जा भन्दो रहेछ। ओहो, दुई चार पैसा कमाएर धनी भएन गाउँको साथीले हेर्दो रहेछ। अब पख न, भोलि काम खोज्न जान्छु, अब काम पाएँ भने त अन्त्यतिर बसिहाल्छु, न त त्यहाँ काका काकी पनि छन् रे क्या, त्यहाँ गएर बसौँला। एक काम भनेपछि याद आयो, तेरो त व्यापार बिजनेसको गजबको छ अरे, त्यो के गर्छ है रामे?
ए मेरो चाहिँ हस्पिटालिटी सेक्टरको छ क्या, त बुझ्दैनस् होला, त्यो बिग क्लिनिङ जस्तो टाइपको कम्पनी हो क्या।
के हो र? मलाई लगाइदिएन भाइ।
अब यस्तो यो चाहिँ बाहिर कम्पनी हो क्या, फेरि म चाहिँ अनलाइन बसेर गर्नुपर्ने हुन्छ, म्यानेजर हो क्या त्यहाँको। अनि त्यो अनलाइन बसेर त गर्ने भए त फेरि त्यो उहाँ बाहिर विदेशै पुग्नुपर्छ क्या, त्यही भएर अलिक गाह्रो छ। त खोज न, त पाइहाल्छ नि है, खोज ल। ल सुत, अहिले सुत है। ल यो एउटा खाटो, भित्तापट्टि म सुत्छु, त छेउपट्टि सुत न, ठिक छ।
ल
अब त्यस्तो अप्ठ्यारो नमान केही पनि, त्यस्तो म त्यस्तो गरिब होला सोचेँ होला, होइन। मेरो लाइफस्टाइल तँलाई देखाउँछु म कुनै दिन। मेरो त खानदेखि लाउनेसम्म सब धनीको हुन्छ क्या, 5 स्टारको हुन्छ क्या मेरो लुगादेखि लिएर सबैदेखि।
अब यो नि छ। बिस्तारै हेर्दैछ हेर्दैछ, गाउँबाट आयो के हो त?
ल त्यो त नहेर त्यहाँ, त्यो अलिकति अब त्यस्तै छ, अब अहिले त्यस्तै भएको छ, त्यस्तो पनि होइन।
अहिले त्यस्तै छ, त्यस्तो नि हो।
त देखाउँछु कुनै दिन म टक्क टक्क लगाएर तँलाई क्लब सब देखाउँछु यताउता। दाइले कुन चाहिँ रक्सी खाँदो रहेछ चुरोट, मेरो फेरि रक्सी चुरोट त बाहिर ब्रान्डेड आउने हो क्या, त देखाउँछु म कुनै दिन रक्सी चुरोट त।
के हो यहाँ बिडी
बिडी, अझै रक्सी
अलिअलि
बिडी त म खान्न त।
ब्रान्डेड बिडी रे।
बानी ल ल ल म सुतेँ, म भित्ता सुत्छु, अब त कुन बिहान सुत्नु सुत है त।
त्यसो भए
ल मेरो 5 बजे बिहान विदेश गर्नु जान्छ मेरो।
ल ल
बरु गाउँबाट आएकोले चुरोट खाइरहेछ, ऊ भने बिडीमा बसिरहेछ। अझ लाइफस्टाइल देखाउँछु रे, यो गर्छु रे, त्यो गर्छु।
कमलीलाई फोन गर्नु पऱ्यो। हेलो कमली, अँ म आज यहाँ रामे बसेको छु, अब म तँलाई भोलि भेट्न आउँछु है। अब भोलि बिहान काम खोज्न जान्छ, अब भोलि तँलाई भेट्ने पनि दिन्छ, कति बजेको नि कति हो नदेखा। ल भोलि आउँछु म भेट्नु बेलुकातिर है, म तँलाई फोन गर्छु नि। ल राखिदिएँ, ल ल सुत सुत, ल ल।
ल बिहान भयो।
ए रामे त बिहानै उठेर गइसकेछ, मेहन्ती भएछ केटो। अन्त मेरो नगरी माथि गएर पुगिन्छ र केटोले भाग्य चाहिँ चम्काएछ।
जति गरे पनि चम्किँदैन यो।
आइया। ए यो चाहिँ मालिक।
अघिदेखि त्यही एउटा काम गरिरहेको छ, चाँडो बुझ्थे, अरू पनि काम छ त्यहाँ।
हुन्छ हुन्छ मालिक, मालिक त्यो यो महिनाको पैसा सकियो हेर्नु न, खर्च भयो अलिकति यसो दिनु न यो महिनामा भनेर।
ल ल ल, म दिन्छु।
हुन्छ हुन्छ मालिक, धन्यवाद मालिक।
ए सुन त, आजबाट त गार्डनमा काम गर, घरभित्र काम गर्ने मान्छे अर्को खोजेको छु, आउँदै पनि होला। ऊ ठ्याक्क आइपुग्यो।
छे, के हो यो सब नौटङ्की?
नौटङ्की रे? के को नौटङ्की? त काठमाडौँ आएको भर्खर एक दिन पनि भएको छैन। काठमाडौँ भनेको सपनाको सहर हो, यहाँ सपना बन्छ र आफ्नो सपना बनाउनुको लागि नौटङ्की त के 10 टङ्की पनि गर्नुपर्छ। धनीको सङ्गत गरे पो धनी हुन्छ। त्यो म्याक्स भन्नेहरू कति धनी छ, बिजनेस छ, व्यापार छ, गाडी लिएर हिँड्छ दुई चारवटा। के त हामी पनि कुनै ठाउँमा पुग्छौँ कि? काठमाडौँमा सर्भाइभ गर्नको लागि त्यस्तो मान्छेको सङ्गत गर्नुपर्छ, बुझिस्? त्यही भएर मैले नौटङ्की गरेँ हो।
जे भने नि आफ्नो गाउँको गर्व चाहिँ गर्नुपर्छ क्या। हाम्रो गाउँघरमा हावापानी कति स्वच्छ छ, वातावरण। यहाँ काठमाडौँ हेऱ्यो धुलै धुलो, फोहोरै फोहोर, फोहोरको डङ्गुर। जे भने हाम्रो गाउँ चाहिँ धेरै राम्रो हो क्या काठमाडौँभन्दा।
ल त्यसो भए तेरो टिकट काटिदिन्छु, गाउँ गइहाल।
काठमाडौँ त राम्रो हो नि, गुणस्तर छ काठमाडौँ।
ल म त राततिर भाउजूलाई पनि भेटाउँछु है त। त्यो फेरि एकदम धनी छ क्या, धनी गर्लफ्रेन्ड यहाँ काठमाडौँमा पठायो भने त अब के लाइफ त डबल सेट हो क्या। ल आयो चुप लाएर बस, तिमी कसैको अगाडि केही पनि नबोल है त।
त्यस्तो हुन्छ है।
ल आइज। ल इन्डिया पाखा बिगाएर देखाउने न कहाँ पढ्नु।
बिहान हेर्नु।
लाएर बस, जे पाइ त्यो बोल्ने होइन, त्यसको बर्थडे हो आज।
के खानु पाइन्छ आज?
खलास खलास, चुप लाएर बस। राई आयो भने राई लिएर जान्छ फेरि।
आयो आयो।
पहिले मुन्टी छ खाइस अब।
चुप लाएर बस त। ब्रोले नि फुल ल्याइदिएको।
अँ ल्याएको नि ब्रो, तिमी के एउटा फुल बोकेर आएको ब्रो?
अँ यार, रातो छ नि त एटलिस्ट यार, तिम्रो जस्तो पिङ्क छैन नि।
ब्रो उसको फेभरेट कलरै पिङ्क हो क्या ब्रो, तिमी बुझ्दैन क्या, माया गरेर पो बुझ्छौ त ब्रो।
हेरौँ त कसको फुल लिँदो रहेछ।
Let's see नि त ब्रो।
मतिर आउँदैछ ब्रो।
होइन मतिर आउँदैछ,
बेबी
ऊ देख्यो मलाई बेबी भन्नु बोलायो।
तिमीलाई होइन क्या, मलाई भने हो क्या।
बेबी
बेबी,
ए फुलमाया,
लो कमली, तैँले त मलाई सरप्राइज दिस् त।
ए फुलमाया रे।
तिमीले लिएको कि मैले लिएको सरप्राइज?
लो के हो यस्तो पाखैले उडायो त यार।
आम्मा हर्लक्कै पढेছি, हिरोनी भइछस् हिरोनी।
भागेले उठायो रे हजुर।
तँलाई मैले गाउँबाट हाम्रै बारीमा फलेको अम्बा ल्याएँ है, ल अम्बा खा। ओ रामे, यहाँ आइज, तैँले चिन्नस्? चिन्नस् तैँले?
अह
माथि हाम्रो स्कुलको हेडमास्टर थियो नि,
अँ त्यो रन्डीको छोराको नाम नलिई त्यो खातेर त म जहाँ भेटेँ त्यही कुट्छु।
त्यसको छोरी।
कम्प्युटर मलाई
उसको छोरी हो,
ए
मैले भाइस प्रिन्सिपल भने त्यो हो कि खाते एक नम्बरको त्यसले हो नि त।
उसको काका हो,
ए,
मैले विनिता मिस भने त्यो जाँठी त्यो त्यसले एक नम्बरको थियो नि त, त्यसले पिट्थ्यो मलाई।
मम्मी हो।
भाउजू
ए बाउजू।
कस्तो साथी हो तिम्रो, सोमत नै नभएको। ल यो अम्बा तिम्रै राख, गएँ म।
ए यो रहेछ नि त होइन, यसलाई त अब म खासै चिन्दिनँ, अब जमानामा काठमाडौँ आएको, यसको आमा हो कि एक नम्बरको चोथाले, एक नम्बर खत्तम।
हो। आमा त खत्तम थियो।
अस्ति नै हाम्रो त्यो झगडा परेको नि तँलाई याद छ कि छैन?
आमा त खतम।
अँ
मासल यस्तो रिस उठ्यो मलाई त्यो कुलोनीमा कुलो फर्काउँदाखेरि त त्यसपछि हामीले गएर त्यो पराल कुन्ने बाल्दै होइन त्यसको, त्यसले कम लहरेको थियो, हामीले चुप्पी चुप्पी लिएर लहऱ्यो होइन त।
त्यो कुलोनीमा होइन त? अँ
त्यो झमझम पानी परेर त्यो हिला बाटोमा हामी त्यो, अनि त्यो बाटो बन्यो, त्यो बाटो बन्यो अहिले।
कस्तो लड्यो है, कस्तो लड्यो, बाटो जस्ता तस्तै छ अहिले।
ए त्यो माइलाको घरहरू के छ त्यो गाउँमा?
अझ त्यो पछाडिको साथी सुन्दैछ,
माइला ठिकै छ।
बिर्सियो बिर्सियो बिर्सियो।
वाह, दुईजना पाखेहरू मिलेर क्या चुतिया बनाइछ होइन मेरो। मलाई थाहा थियो कि तिमीहरू गाउँबाटै हो भन्ने, मै मात्रै रहेछ काठमाडौँको सहरिया होइन।
आयो यसको।
खै मलाई सुलुखुम्बा कहिले आएको हो कान्छा गाउँबाट?
What the fuck man bro, चिनेको छ मलाई को हो? म यहाँ काठमाडौँको धनी मान्छे हो ब्रो। त्यहाँदेखि यो के ल्याङ्ग्वेज हो ब्रो, के भाषा हो त्यो? तिम्रो मान्छे यता छ क्या ब्रो, उनीहरू चिनजान गर ल। Fuck man.
हाले जस्तो लागेको थियो, होइन पो क्या?
होइन पो क्या।
तर होइन नि मा, यो साँच्चीकै धनी हो क्या, यो लास्ट धनी हो क्या मान्छे। बिजनेस सिजनेस छ, गाडी साडी त नआएर कहाँ एउटा मान्छे भएको सातवटा नम्बर को को हो त्यो? जाउँ त्यसो भए हामी जाउँ। तर त्यो कमाइलाई चाहिँ कसरी पठाइछु है?
Is it me you're looking for?
लाग्नु भिनाजु।
धन्यवाद सालो केटो, तिमी त ह्यान्डसम भएछौ त।
अब अलिअलि काठमाडौँको हावा लाग्यो भिनाजु। के स्कुटरमा आउनु भयो होला खै, यसो स्कुटर ल्याउनु न एकछिन।
कहाँ, म त बसमा आएको नि।
ए म त स्कुटर भए यसो डुलेर आउँ कि भन्नु भनेको।
अनि यो के को चाबी त रामे?
ए स्कुटर गर्ने यो त भिनाजु पनि ठट्टा गरेर आइज हामी घुमेर आउनु 10 मिनट हामी पुगेर आइहाल्छौँ है, घुमेर आइहाल्छौँ।
स्कुटर
बिस्तारै चलाउ है, त्यहाँ लड्ला नि फेरि।
नभए स्कुटर त रहेछ।
तर रामे तैँले चलाउनु सिकिस् जस्तो है, दामी चलाउँछस्।
जमानामा सिकेको हो क्या मैले।
तर तेरो साथ त्यो म्याक्स भन्ने कस्तो धनी है
तैँले गरेर बिगारिस् नि गाडी साडी ए सबै धनी हो, के के चला लिएर आउँछ त्यसले।
है। ल के भयो, के भयो रामे, के भयो रामे, बिग्रियो क्या?
बिग्रियो भन्दा नि टायरमा हावा गएछ यार। ए वर्कसप रहेछ त भाइ, यो पञ्चेट भयो के हो हेर्दै त, पञ्चेट भएर त नरोकिनु पर्यो स्कुटर है, हेर्दै भाइ यो।
ए म्याक्सै होला, म्याक्स नै होला,
हे तेरिका के भाग्य लिएर आइएछ छ्या त्यो पनि यार, सब तैँले गर्दा हो क्या बिग्रेको।
म्याक्स नै होला,
ए त्यस्तो धनी धनी साथी थियो मेरो त्यो म्याक्स भन्ने हेर, गाडी थियो, घर थियो, सबै कुरा थियो, त्यसमा बाइक थियो। साला हो भाग्यमा छ, भइसकेको थियो त मेरो सबै।
अब छोड्दैन, हाम्रो भाग्यमा छ भने आइहाल्छ त।
अब अहिले यहाँ टायर पङ्चेट भयो भने दिने पैसा पनि छैन हेर भाग्य। छ्या त्यो म्याक्स भन्नेको भाग्य हेर न, ओहो काठमाडौँमा कति धनी छ यार त्यो त, त्यस्तो पो भाग्य हुनुपर्छ त। आइज
म्याक्स होला, म्याक्स।
कति भयो भाइ?
ए जम्मा 100 रुपियाँ भयो, 50 रुपियाँ दिनु न, म उतासम्म पुगेर आउँछु।
हाले ल यो गाडी धोएर लिएर आइज त, अर्को ठाउँमा जा है। हिजो त्यो विन्डसिल्ड राम्रोसँग सफा गरेको छैन।
आया, ल ल ल ल, ठिक छ, दामी दामी दामी।
भिडियो नि सकियो होइन। भिडियो ठिक ठिकै थियो होइन, धेरै त्यस्तो योभन्दा प्रिभियस भिडियो चाहिँ दामी थियो होइन, हँसाएको हँसै थियो, सानो भयो भने छोटो भयो भने मिठो थियो होइन। यो हल्का लामो छ होइन, तर त्यति खासै भनौँ पहिलाको जस्तो चाहिँ थिएन भनौँ है। जे होस् राम्रो बनाएको छ, कमेडी थियो, हँसायो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। मलाई त ठिक ठिकै लाग्यो होइन, कमेडी पनि थियो तर प्रिभियस भिडियो जस्तो चाहिँ थिएन है। सो आजको भिडियो यत्तिकै। सो तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला। आजलाई यत्तिकै। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब अनि साथीसँग सेयर गर्न नबिर्सिनु होला। आजलाई यत्तिकै, bye bye, take care, Nepal.